के छ? हाम्रो उत्साहित युवा नेता, मेरो परम मित्र हो। म यो ठाउँमा आउँदै सुभाष सरलाई सम्झिरहेको इलाममा। आज इलामको चिया खाएर कार्यक्रम सुरु गर्नुपर्छ। इलामको चिया मेयर साहब चट्ट देखाउनु पर्यो नि। सुरु गर है, ल रेडी है। नमस्कार दर्शक, आज हामी एउटा ऐतिहासिक ठाउँमा छौँ, इलाम जिल्ला। इलाम जिल्लाको धेरै महत्त्व छ, राष्ट्रिय राजनीतिमा यसको प्रभाव छ। इलाम जिल्लाले प्रधानमन्त्री पायो, झलनाथ खनाल यही जिल्लाबाट राष्ट्रिय राजनीतिमा प्रतिनिधित्व गरेर प्रधानमन्त्री बन्नुभयो। आज म एकजना यस्तो राजनेतालाई सम्झन चाहन्छु, सुभाष चन्द्र नेमाङलाई। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेर आज म कार्यक्रम सुरु गर्न चाहन्छु, प्रश्न जनताको कार्यक्रम। उहाँ यो देशलाई संविधान दिने संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेमाङ हो। आज हाम्रो बिचमा हुनुहुन्न, हामीले भन्नै पर्छ यो देशलाई संविधान दिएर जानुभयो। संविधान सभाबाट संविधान जारी गराउन उहाँको महत्त्वपूर्ण भूमिका थियो। इलाम त्यस्तो जिल्ला हो। इलामबाट धेरै नेताहरूले राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। केबी गुरुङ नेपाली कङ्ग्रेसको महामन्त्री बन्नुभयो, मन्त्री बन्नुभयो। राम्रा असल नेताहरू पनि इलामले पायो। आज पनि इलामको राजनीतिमा साँच्चीकै राष्ट्रिय राजनीतिको प्रभाव कति छ, हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर इलाम आज भारतसँग सिमाना जोडेको ठाउँ पनि हो। सीमाको कुरा गर्दाखेरि इलाममा के छैन, सबै कुरा छ। इलाम, आज हामी इलामको चिया पिएर कार्यक्रम सुरु गर्न चाहन्छौँ। इलामको चिया, इलामको चियाले नेपाली जनताको मन जितेको छ, अन्तर्राष्ट्रियकरण भएको छ। यसलाई हामीले ब्रान्डिङ गर्नै पर्छ। त्यसैले इलाममा धेरै नेताहरू जन्मिनुभयो। उहाँहरूको योगदानको बारेमा, उहाँहरूको भूमिकाको बारेमा नेपाली जनतालाई थाहा छ। म त्यतातिर लिएर जान चाहन्न। यो क्षेत्रबाट अहिले महेश बस्नेतले चुनाव जित्नु भएको छ, झलनाथ खनालले चुनाव हार्नुभयो। नेपाल कम्युनिस्ट पार्टी समाजको सम्मानित नेता, पूर्व प्रधानमन्त्रीको क्षेत्र पनि हो यो। त्यसैले आज हामी माई नगरपालिकाको बारेमा मात्रै कुरा गर्न चाहन्छु। माई नगरपालिकाको विशेषता, माई नगरपालिका भएको प्रगति 3 वर्षमा के के गर्नुभयो? हामी एउटा अभियानमा छौँ। हामीले मेची, महाकाली, हिमाल, पहाड, तराईको कुरा गर्दाखेरि हामीले उत्कृष्ट पालिकालाई छानेका छौँ, उत्कृष्ट गाउँपालिकालाई छानेका छौँ, उत्कृष्ट नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका हामीले छानेका छौँ र हामी एउटा विकासको एउटा अभियान सुरु गर्न चाहन्छौँ गाउँबाट। त्यसैले आज हामी माई नगरपालिकामा आइपुगेका छौँ। माई नगरपालिका हामीले किन छान्यौँ? यो नगरपालिकाका धेरै विशेषता छन्। यो नगरपालिकामा धेरै राम्रो काम पनि भएको छ। यो नगरपालिकामा काम गर्ने जनताका प्रतिनिधि यहाँ पनि हुनुहुन्छ। त्यसैले गर्दाखेरि अहिले भन्नुभयो नगर प्रमुखज्यूले, खम्बा सिंह लिम्बूजीले भन्नुभयो, मैले नै उहाँलाई म तपाईँको पालिकामा आउन चाहन्छु, पालिकाको विकास देखाउन चाहन्छु, चिया बगानमा बसेर म कार्यक्रम गर्छु भनेर मैले उहाँलाई भनेको थिएँ। आज म चिया बगानमा छु, लाखौँ जनताले यो कार्यक्रम हेरिराखेका छन्। त्यसैले हाम्रो बिचमा बुद्धिजी हुनुहुन्छ, मेरो परम मित्र सुभाष चन्द्र नेमाङसँग उहाँको लामो सङ्गत रह्यो, सहकार्य रह्यो। सुभाष चन्द्र नेमाङको प्रमुख स्वकीय सचिव भएर काम गर्नुभयो। एमालेको अहिले नेता हुनुहुन्छ। धेरै यहाँ बुद्धिजीवीहरू, मैले क्याम्पस प्रमुखहरू, व्यवस्थापन समितिका अध्यक्षहरू, धेरै क्षेत्रका हस्तीहरू यहाँ देखाएको छु मैले। शिक्षाविद, विकास प्रेमीहरू, विद्यार्थी भाइ बहिनीहरू, नागरिक समाजका अगुवाहरू, हाम्रो ढकालजी, धेरैलाई मैले देखाएको छु यहाँ। त्यसैले म धेरै कुरा गर्न चाहन्न। आज खालि विकास र समृद्धिको मात्रै कुरा गर्न चाहन्छु, माई नगरपालिकाको मात्रै कुरा गर्न चाहन्छु र इलामलाई म जहिले पनि सम्मान गर्ने मान्छे हो। इलामलाई सुभाष चन्द्र नेमाङ सरसँग मेरो लामो सङ्गत, उहाँ कानुन मन्त्री हुँदादेखि, सार्वजनिक लेखा समितिको सभापति हुँदादेखि, राष्ट्रिय सभाको सांसद हुँदादेखि मैले बहस गरेको मान्छे हो। 65-63 सालको जनआन्दोलनमा हो, निर्णायक व्यक्ति हुनुहुन्थ्यो। त्यसैले झलनाथ खनालसँग मेरो लामो सङ्गत छ। मसँग मेरो अस्ति पनि अन्तर्वार्ता भयो, यहाँ आउनु अघि पनि मैले इलामकै बारेमा, राष्ट्रिय राजनीतिको बारेमा इलामका धेरै नेताहरूसँग मेरो राम्रो सम्बन्ध छ, त्यसैले म इलाम आइपुगेको छु मेयर साहब। अब म तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हाम्रो बिचमा नगर प्रमुख हुनुहुन्छ खमासिंह लिम्बूजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद,
र उपप्रमुख हिमा भण्डारीजी बिरामी भएर काठमाडौँ जानुभएको छ, उहाँलाई स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु भण्डारीजीप्रति, उपमेयरप्रति। र यहाँ प्रमुख प्रशासक अधिकृत हुनुहुन्छ असल प्रशासक चिरञ्जीवी भट्टराईजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
अब म सुरु गर्न चाहन्छु। तपाईँले नगर प्रमुखको पहिलो निर्णय हुन्छ नि त, जितिसकेपछि एउटा निर्णय गर्नुभयो, सामाजिक सुरक्षा भत्ता घर घरमै पुर्याउँछु भनेर पुर्याउनु पनि भयो। यसको प्रभावकारिताको बारेमा मलाई बताउनुहोस् त, तपाईँलाई कतिको चुनौती भयो?
विशेष गरी यो सुन्दर इलामको नगरीमा रिपोर्टर्स क्लबका अध्यक्षज्यू ऋषि धमला, प्राइम टेलिभिजनका सम्पूर्ण मेम्बर टिम र हाम्रा आदरणीय इलामवासी, माईनगरवासी, देशैभरि रहनुहुने, देश विदेशमा रहनुहुने आदरणीय व्यक्तित्वलाई पहिले सम्झिन चाहन्छु। त्यस पछाडि पहिलो निर्णय हामीले चुनौती छ, हामीले सामाजिक सुरक्षा भत्ता, म 79को पनि 74को पनि वार्ड अध्यक्ष, अब 79मा नगर प्रमुख, सुरक्षा भत्ता लाँदाखेरि चुनौती छ। अहिले पनि हामीले वडा वडामा लगेका छौँ। हाम्रा सुरक्षाकर्मी साथीहरू यिनी हुन्छ, जनपद, हाम्रा एपिएफका साथीहरू हुनुहुन्छ। हामीले गाडीको व्यवस्था गरेका छौँ। हामी उहाँहरूलाई वडामा नगदै वितरण गर्छौँ र अशक्त अपाङ्गलाई हाम्रा वडाका जनप्रतिनिधिज्यूहरू चाहिँ सचिवज्यूहरूले घरमै पुर्याइदिनुहुन्छ। र चाहिँ हाम्रो पहिलो निर्णय हामीले कार्यान्वयन गरेका छौँ, हाम्रो प्रतिबद्धता पनि कार्यान्वयन गरेका छौँ। तर त्यो सम्पूर्ण हाम्रा माईवासी 2500 लगभग 3000 हाम्रा सामाजिक सुरक्षा भत्तामा आबद्ध हुनुहुने हाम्रा आदरणीय व्यक्तित्व बुवा आमाले के महसुस गर्नुभएको छ सोध्दै चाहिँ गएको छुइनँ, म सोध्ने नै होइन कि हामी सेवा मात्रै दिने, सोध्दै गएको छुइनँ।
वर्षमा कतिजनाले कति मेयर साहब कति छन् सुरक्षा भत्ता पाउने मान्छेहरू?
हजुर 3200 लगभग, हजुर सोध्दै गएको छुइनँ, हामी सेवा दिने हो उहाँहरूलाई।
कति छन्? 3200 लगभग। घर घरमै जानुहुन्छ तपाईँ।
हामीले घरमा वडा अध्यक्ष मार्फत छ र समस्या परेकोलाई मैले नै यहाँबाट समन्वय गरेर घरमै पुर्याउने व्यवस्था गरिदिएको छु।
त्यसो ज्येष्ठ नागरिकलाई कुनै समस्या छैन तपाईँको नगरपालिका, माई नगरपालिकामा।
छैन नै त म भन्दिनँ, किनभने भूगोलको कठिनाइ, हाम्रो ज्येष्ठ नागरिकको समस्या, किनभने यहाँ अशक्त, पुरै अशक्त पनि हुनुहुन्छ, ठ्याक्कै भन्ने बेला नपाउनु पनि सक्नुहुन्छ बाटाघाटा विपदले गर्दाखेरि। तर पनि उहाँहरूलाई सकभर हाम्रा सम्पूर्ण जनप्रतिनिधिले आफै लागेर पनि बुझेसम्म हाम्रा कर्मचारी साथीहरूले उहाँहरूलाई छिटो छरितो सेवा दिने नै हाम्रो स्थानीय सरकारको निर्णय छ र त्यो कार्यान्वयन पनि भइरहेछ भन्ने मलाई लाग्छ।
अब तपाईँले एउटा महत्त्वपूर्ण काम गर्नुभएको छ, मृतकको संस्कार गर्नुपर्छ, दाह संस्कार गर्नुपर्छ। त्यसको लागि तपाईँले मृतक परिवारलाई, आफन्तजनलाई होइन, कार्य क्रियाको लागि कति पैसा दिनुहुन्छ, के गर्नुभयो ठ्याक्कै भन्नुहोस् त। कार्य
यो चाहिँ हामी निर्वाचित भएको दोस्रो सालबाट लागू भएको यो वास्तवमा हामी दिन्छौँ, आर्थिक सहयोग अरू पाटाबाट पनि दिन्छौँ, तर यो चाहिँ समानता भएन भन्ने छ कि समतामूलक, किनभने हामी केही न केही राजनीतिक दलबाट जोडेका हुन्छौँ, यो चाहिँ समान भएन है, उहाँको पार्टीकोमा दिनुभयो अर्कोकोमा दिनु भएन भन्ने चाहिँ एउटा अलिकति जनगुनासो सुनिएको कारणले गर्दाखेरि सम्पूर्णलाई ल माईवासी जति पनि हुनुहुन्छ, कम्तीमा पनि गरिब दुखीको घरमा त 10,000ले चाहिँ हाम्रो चाहिँ दाह संस्कार हुँदैन, त्यसले पनि उठ्छ।
क्रिया खर्च कति दिनुहुन्छ? क्रिया खर्च दिइरहनु भएको छ। दाह संस्कार गर्ने गाह्रो पर्छ, पैसै हुँदैन।
अब सबैको घरमा चाहिँ एउटा हामीले समवेदना पत्र र 10,000 दिने भनेर आर्थिक वर्षको बजेटमा राखेर यो आर्थिक वर्षदेखि हामी अब अन्त्य हुन आँटेको छ मलाई लाग्छ, दिँदैछौँ, अहिले दिँदैछौँ, सुरुवात गरेर।
अहिले दिँदै हुनुहुन्छ, सुरुवात गर्नुभयो, अब लगातार अगाडि बढ्छ
अब मेरो कार्यकाल 2 वर्ष छ, हाम्रा साथीहरूको दुई वर्ष त बढ्छ होला।
तपाईँको कार्यकालमा। अब 2 वर्ष
अब मै रहिनँ भने पनि साथीहरूले गर्नुहुन्छ होला। अब यो मानिसको चोला हो, के हुन्छ हुन्छ नि होइन र? हिजै बिरामी भएँ, अब तपाईँ आज आउनुहुन्थ्यो, त्यस्तै बिरामी यहाँ बस्ने थिइनँ भनेदेखि मानिसको चोला हो। तर पनि अब गर्नुपर्छ यो राम्रो काम भन्ने मलाई लागेको छ, किनभनेदेखि हामी स्थानीय सरकार के अरे जनजनको, व्यक्ति व्यक्तिको, गाउँ गाउँको प्रतिनिधित्व गर्ने, त्यसले चाहिँ गाउँसम्म पुगेको छ भन्ने छ, दिनुपर्छ भन्ने लाग्छ।
होइन, दाह क्रिया खर्च दिनुपर्छ, दिनै पर्छ। त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँले साहसी काम गर्नुभयो।
हस्, के गर्यौँ त्यो त उहाँहरूले महसुस गर्ने हो, तपाईँहरूले अब चाहिँ देश विदेश प्रचार गर्ने हुन्छ, के गर्यौँ त्यो उहाँहरूले महसुस गर्ने। हामी कहिले पनि त्यो नाफा घाटा खोज्दैनौँ, हामीले गरिदिने मात्रै हो।
तपाईँ किन प्रचारमा आउन चाहनुहुन्न? आफूले गरेको काम किन भन्न चाहनुहुन्न जनतालाई?
म सामान्य मान्छे हो, मलाई चाहिँ सामान्य मान्छे, म साँच्चै भने सामान्य मान्छे, म यो पदमै पुग्छु भनेको थिइनँ। हुँदा हुँदा मलाई वार्ड अध्यक्ष बनाउनु भयो, पार्टीको मेम्बर कहाँ नगर प्रमुखै बनाउनु भयो, सबै मिलेर। त्यही भएर म मेरो
भोलि तपाईँलाई सांसद बनाउलान्, मन्त्री बनाउलान्, के गर्ने? काम त गर्नै पर्यो।
त्यो पनि मेरो इच्छा शक्ति पनि भर्नु पर्यो, उहाँहरूको इच्छा शक्ति पनि म आफै हुन्छु भन्दा त कहाँ हुँदैछ र, हुन्छ र हुँदैन नि। ठिक छ, पछि इच्छा शक्ति भयो सबैको आयो भने हुन्छ, तर मैले अब समाजका लागि 12-10 वर्ष लगभग चाहिँ कार्यकारी पदमै रहेर वडा अध्यक्ष नि कार्यकारी नै हो, नगर प्रमुख पनि कार्यकारी नै हो। अरू मैले 5-7 वर्ष चाहिँ यो मेरो हातमा छैन नि ऋषिजी।
अब फेरि पनि दोहोऱ्याउने कि के गर्ने? अब मलाई के बताउनु, शिक्षा आज हाम्रो आवश्यकता हो। शिक्षामा निःशुल्क पढ्न पाउनुपर्छ विद्यार्थीहरूले। तर तपाईँको माई नगरपालिकाको शिक्षाको अवस्था के छ भन्नु ठ्याक्कै शिक्षामा तपाईँले के के चुनौती खेपिरहनु भएको छ?
शिक्षामा हामीले गर्ने भनेको पहिलो कुरो हाम्रा शिक्षक साथीहरूलाई हामीले प्रोत्साहन गर्ने हो, नम्बर 1 मलाई लाग्छ। दोस्रो माइनगरमा भनेको अब अहिलेको संविधान व्यवस्था अनुसारै शिक्षा होइन, कम्ती नै मावि लेभल फ्री नै छ, सरकारले नै घोषणा गरेको छ। त्यो नभएर अहिले यो प्रदेशले जिम्मा लिने पनि हामीले लिएको रहेछौँ, जानेर नजानेर। यो क्याम्पस एउटा छ, अब पालिका चाहिँ एउटा क्याम्पस चाहिन्छ भन्ने भयो, हो न हो, अब प्रदेशबाट
होइन, पालिकाले एउटा क्याम्पस सञ्चालन गरेको छ नि त, यो क्याम्पसमा समस्या के छ त?
गरेका छौँ। यो अब समस्या त यहाँ त अब मलाई लाग्छ अहिले सरहरूले पनि भन्नुहुन्छ, यहाँ त हामी के अरे तलब उहाँहरूलाई खुवाउँदैछौँ, बेरुजु लेख्दिएको लेख्दै गर्छ, आउँदो सालदेखि चाहिँ सरहरूकै नाममा लेख्ने कि खुवाउनेको नाममा लेख्ने भनेर जानुभएको छ होला।
तलब त खुवाउनु पर्यो नि, पैसा त दिनु पर्यो नि मेयर साहब।
अब यो राज्य कम्ती पनि मलेपाले बुझ्नु पर्यो, हाम्रो देशको स्थिति कस्तो छ, हाम्रा जनताको चाहिँ आर्थिक ग्रास उत्पादन कति छ त्यो हेर्नु पर्यो। हामी स्थानीय सरकारले गर्दै गरेका चिजलाई अब जहिले तहिले बेरुजु अब 13 महिना 12 महिना पढाउनुहुन्छ, अनि त्यो पछि चाहिँ के अरे असुल उपर भनेर लेखेपछि त फेरि उहाँले भुक्तानी गर्नुपर्दो रहेछ।
तर शिक्षाको गुणस्तर सुधार भएको छ
शिक्षामा हामीले पहिलो कुरो अब यहाँ नेपालकै मलाई लाग्छ स्तर वृद्धिमा हाम्रा सरहरूलाई टिपिटी होइन के हो, हामीले उहाँहरूको स्तर वृद्धि हुने चाहिँ हामीले एउटा कार्यक्रम राखिदिएका थियौँ पहिलो, किनभने सरहरूलाई खुसी पार्नुपर्छ कि भनेर राखेको काम लाउनको लागि। सरकारले 2-3 जना 5 जना हुँदो रहेछ, हामीले स्थानीय सरकारले कति 100 जना त्यसलाई गरिदियौँ होइन, सबैलाई उहाँहरूलाई ग्रेड वृद्धि गर्न अथवा उहाँहरूको फर्स्ट सेकेन्ड के हुनुहुन्छ हुनको लागि हामीले बनाइदियौँ। र अर्को कुरो भौतिक पूर्वाधारमा हामीले प्रधानमन्त्री स्वरोजगारसँग जोडेर 14 करोडको चाहिँ तपाईँको यत्रो प्रपोजल लिएर गयौँ, मन्त्रालयमा गयौँ, कहाँ गयौँ कहाँ गयौँ, सबैले मन्त्रालयमा फालिदिने मात्रै हो, बनाउने कोही पनि हुँदो रहेछ जस्तो लाग्छ। तिमीहरू नै सरकार किन आउँछौ भने जस्तो भयो। हामीले उहाँ चाहिँ विद्या भट्टराई मन्त्री हुँदाखेरि लगेर दिएका थियौँ, अहिले रघुजी पन्त हुँदा चाहिँ विद्यालय सुधार भनेर 1 करोड 20 लाख अहिले आएछ। भनेपछि हामीले लगेको प्रपोजल, हामीले लगेको कार्यक्रम सुधारको लागि चाहिँ राम्रो भएछ। राम्रो सरकारले हिजोको मन्त्रीज्यूले पनि त्यो पाइपलाइनमा राखिदिनु भएको रहेछ, आज बजेट छुट्टेछ भनेर पनि हामी चाहन्छौँ। र प्रधानमन्त्री स्वरोजगारसँग यो चाहिँ प्रधानमन्त्री स्वरोजगारको जति कार्यक्रम चाहिँ
होइन? गरुवा बहुमुखी क्याम्पसलाई तपाईँले सहयोग गर्नुपर्छ, यो मेरो प्रस्ताव हो, तपाईँलाई म सहयोग गर्छु
अब यो हात त मैले मिलाएँ, अब मैले कसरी गर्ने भने राज्यको त नीति नियममा बसेर गर्ने कुरा एउटा छ, व्यक्तिगत गर्ने कुन चाहिँ भन्नु न। यो चाहिँ अब तपाईँले राज्यको नीति नियममा बसेर त अब नहुने चिज त म गर्छु भन्नु भएन होइन, व्यक्तिगत म भन्छु राज्यको।
मेयर साहब।
हजुर,
होइन, गुणस्तरीय शिक्षा आजको आवश्यकता हो। तपाईँको नगरपालिकामा गुणस्तरीय शिक्षाको एउटा नमुना छ।
हामी पहिले भौतिक पूर्वाधार चाहिँ त्यहाँ तपाईँको अरू चाहिँ सुधार्दैछौँ र शिक्षक साथीहरूलाई पनि योचोटिको बजेटदेखि हामीले अलिकति उहाँहरूलाई तालिम गोष्ठीको व्यवस्था पनि गर्नुपर्छ भन्ने उहाँहरूको पनि माग छ। अब भौतिक पूर्वाधार प्रधानमन्त्री स्वरोजगार अन्तर्गत हामीले जोडेको छौँ। यो चाहिँ एकदम के अरे तपाईँको कार्यकर्ताले बाँडेर खाने भन्ने भयो। त्यही भएर हामीले यो साल 10वटा विद्यालयको स्तरोन्नति सुधारको कार्यक्रम उहाँहरू जेला गर्नुहुन्छ, अरू मेटेरियल हामी यहाँबाट दिन्छौँ, बनाउँदै हुन्छ 10वटा विद्यालय। गत साल 3टा कि चारवटा बनाउनु भयो, 14वटा विद्यालय त्यसरी चाहिँ हामी बनाउँदैछौँ र यो काम निरन्तर हुँदैछ। त्यस पछाडि सरहरूलाई पनि यो चाहिँ तालिमको व्यवस्था गर्ने होला भन्ने, किनभने अहिलेको जमानामा पढौ भनेर मात्रै नहुँदैछ, टेक्नोलोजीसँग पनि उहाँहरूलाई पर्फेक्ट पार्नुपर्छ भन्ने कुरो छ। त्यसलाई केही रकम व्यवस्थापन गरेर योचोटि सरहरूलाई पनि गुणस्तरीय शिक्षामा ध्यान दिनुपर्ने कुराहरू चाहिँ अवगत गराउन खोज्दैछौँ।
अब म चिरञ्जीवी भट्टराईसँग जान चाहन्छु। हरेक पालिकामा प्रशासकको महत्त्वपूर्ण भूमिका हुन्छ विकासको लागि।
कर्मचारी तन्त्र एकदम सबल सक्षम भयो भने देशमा विकासको जग बलियो हुन्छ, जनताले सेवा सुविधा पाउँछ, जनताले डेलिभरी पाउँछ। तपाईँको माई नगरपालिकामा प्रशासनिक क्षेत्रमा सुधार गर्नुपर्ने कुरा के के छ मलाई बताउनुहोस् त।
अब सर्वप्रथम।